यस्तो हो, हाम्रो यो बिचमा अब फुटबलको हाम्रो फुटबल प्लेयरको करियर भनेको सधैँ एउटै हुँदैन, किनकि यो बिचमा चाहिँ मेरो हार्ड टाइम्सहरू धेरै आयो, इन्जुरीदेखि लिएर प्रब्लमहरू धेरै आउँछ। त्यसको बावजुद पनि म चाहिँ आफूलाई झन् बेटर बनाउनलाई चाहिँ each and every day push गरिरहेको छु होइन। कहिलेकाहीँ गाह्रो पनि हुन्छ, किनकि अब मेजर इन्जुरीबाट तपाईँ फेरि ब्याक आएर खेल्नलाई, खेलेर मात्र हुँदैन, जस्तै म ब्याक आउँदाखेरि म जतिको खेल्ने त अरू पनि हुन्छ, ऊभन्दा अझै बेटर हुनु पऱ्यो होइन, त्यसको लागि अलिकति टाइम पनि लाग्छ। सो केही छैन, it will take times, तर आउँछ, किनकि अब गेमहरू पनि भइरहेको छ होइन। अब मेन कुरा चाहिँ जित हो, जित्नु रहेछ।
लकली लास्ट टाइम चाहिँ लाओससँगै गोल भएको रहेछ क्या, फेरि हामी लाओससँगै खेल्दैछौँ, एक खालको अलिकति कन्फिडेन्स पनि।
हजुर हजुर, लाओस मात्र होइन, त्योभन्दा अगाडि हङकङ पनि छ होइन। सो फर्स्ट अफ अल हामी सधैँ जितको लागि खेल्छौँ। म सधैँ भन्ने गर्छु, जित्दाखेरि एक न एकजनाले गोल गर्छ, कहिलेकाहीँ मेरो साथीभाइ हुन्छ, कहिले म हुन्छु होइन। त्यही भएर फर्स्ट अफ अल चाहिँ हामी सधैँभरि विनको लागि चाहिँ खेल्छौँ।
यो 13 गोलपछि अर्को 14 गोल गर्नको लागि चाहिँ एकदम प्रेसर पनि बढ्या हो।
खासै मलाई त्यस्तो प्रेसर चाहिँ कहिले पनि महसुस हुँदैन, किनकि एज अ एउटा फुटबल प्लेयर भइसकेपछि तपाईँको धेरै किसिमको उहरू हुन्छ क्या, कहिलेकाहीँ हार्ड टाइम हुन्छ, कहिलेकाहीँ राम्रो, अब कहिलेकाहीँ नराम्रो खेल्दा खेल्दा नि गोलहरू निस्किन्छ होइन। अब त्यही हो, त्यसलाई एक्सेप्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। अब त्यही कुराले चाहिँ अगाडि बढ्नलाई सजिलो गर्छ जस्तो लाग्छ। सो म त्यही अनुसार चाहिँ अगाडि बढिरहेको छु।
तयारीको हिसाबले लिँदाखेरि यसपालिको तयारी धेरै भन्ने गरेको छ होइन, अब राम्रो तयारी छ होइन, टुर्नामेन्ट उत्तिकै च्यालेन्जिङ पनि छ।
हजुर,
यसपालिको तयारीलाई तपाईँ कसरी
अफकोर्स राम्रो हुँदैछ, किनकि म पनि अब भर्खर इन्जुरीबाट ब्याक भयो, त्यसको लागि I just want thanks to all my coaches अनि मेरो साथीभाइहरूले यो बिचमा मलाई धेरै हेल्प गर्यो होइन। तपाईँको फिटनेस वाइज अनि तपाईँको इन्जुरी वाइज होइन, रिकभरी पछि आउँदाखेरि धेरै कुराहरू सजिलो भयो यो टिमले चाहिँ अहिले मलाई। अनि अहिलेको नयाँ भाइहरू पढ्न सफल हुनुभएको छ, एकदम राम्रो पोटेन्सियल छ। सो यसलाई चाहिँ तपाईँको एउटा उनीहरूले चाहिँ अब डिसिप्लिन भएर होइन, एउटा कन्सिस्टेन्सी चाहिँ म्याटर रेगुलर गऱ्यो भने चाहिँ टप अझै नेसनल टिमलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यो हाई अल्टिच्युड ट्रेनिङ पनि गरेर आउनुभयो, यसपालिको टिम बोन्डिङ कस्तो छ खासमा?
एकदम राम्रो छ, एकदम मलाई मेरो विचारमा अहिले चाहिँ हाम्रो बेस्ट टिम छ अहिले। सो बेस्ट टिम भयो भने एकैचोटि तपाईँहरूले अब रिजल्ट सबैसँग विन गर्नै पर्छ भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन कि, किनकि बिस्तारै टाइम लाग्छ नि त। जस्तै भाइहरू आउँदैछ उनीहरूलाई अलिकति एडजस्ट हुन टाइम लाग्दैछ। अब म भर्खर इन्जुरीबाट आइरहेको छु, अलिकति टाइम लाग्छ होला, तर यही टिम चाहिँ अलिकति टाइमसँग खेल्दै गएर अलिकति प्र्याक्टिस म्याचहरू अनि हाम्रो एक्सपोजरहरू राम्रो भयो भने आउने दिनमा चाहिँ अफकोर्स हामीले राम्रो गर्छौँ भन्ने मलाई विश्वास छ।
तपाईँको लागि नि रेकर्ड ब्रेक गर्ने कुरा चाहिँ के अर्थ राख्छ?
यो कुरा चाहिँ मेरो माइन्डमा कहिले पनि हुँदैन, अनेस्टली कुरा कि, किनकि यो नै मेरो लास्ट म्याच होइन नि त। तपाईँको म स्टिल यङ छु, अझै म कहाँ खेल्छु भन्ने सोचिरहेको छु। सो यो कुराले म खेल्यो भने त सायद म कहिले गोल गर्न सक्छु जस्तो लाग्दैन। त्यही भएर I'm still young होइन। तपाईँहरूले भन्नुहुन्छ 14 गोल 14 कहाँ म अझै हान्छु भन्ने सोच छ तपाईँहरूको। अब सायद कतिको म अब भन्नासाथ चित्त बुझाउन सक्दिनँ होला, तर त्योभन्दा बियोन्ड चाहिँ मेरो सोच छ।
जस्तो एक समय चाहिँ खेलाडीहरू बाहिर जाने क्रम निकै नै थियो होइन, जस्तो हामीले हरेक म्याच खेल्दाखेरि नेक्स्ट म्याचमा चाहिँ त्यो प्लेयर चाहिँ रहन्छ कि रहँदैन भन्ने अवस्था थियो।
हजुर
अहिलेको अवस्थामा चाहिँ अलिकति थामिएको अवस्था हो टिममा।
हजुर, अहिले अब मेन कुरा यस्तो हो, घराइसी फुटबल हुनु पर्यो। अनि तपाईँको एटलिस्ट फुटबल प्लेयरले चाहिँ वर्षभरिमा फुटबल खेल्न मात्रै पायो भने सायद कोही पनि प्लेयर बाहिरिन्छ जस्तो चाहिँ लाग्दैन, किनकि धेरै थोरै पैसा कमाउँछ होला, तर त्यसमा पनि रमाउँछ, सायद बाहिरिँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
नयाँ फ्रन्टलाइनमा नयाँ नयाँ प्लेयरहरू पनि अगाडि आइरहेका छन् होइन। नेपालको अब फ्रन्टलाइनमा कम्पिटिसन चाहिँ कस्तो छ?
हजुर, हाम्रो चाहिँ अहिले कस्तो कल्चर छ भने जस्तै नयाँ पर्ने प्लेयरहरूलाई हामी सबै टिम मिलेर स्वागत गर्छौँ होइन। फर्स्ट डेमा जो आउँछ उहाँहरूलाई एउटा कोचले पनि जर्सी दिएर सबलाई गर्छ, अनि सबले भन्छ तिमीहरू टिममा परेको छ, टिममा पर्नको लागि नखेल, फर्स्ट इलेभेनको लागि फाइट गर, अनि पोइन्ट आउट गरेर भन्छ फाइट गर यो प्लेयरहरूसँग।
भन्छ। त्यही भनेको चाहिँ हामीलाई च्यालेन्ज गरे हो नि त। सो एकदम राम्रो छ। हस्।